सिद्धबाबा मन्दिर चाहिँ म फर्स्टचोटि जान लागिरहेको छु। भीम टावरको अवस्था कस्तो छ के छ हजुरहरूलाई देखाउने कोसिस गर्नेछु है मैले है। यस्तो रहेछ है, सिसाहरू फुटाएर यस्तो अवस्थाको हेरचाह नपुग्यो जस्तो लाग्यो है। यहाँको स्थानीय सरकारहरूले चाहिँ अब अध्यक्षले हुन्छ कि मेयरले हुन्छ कि अलिकति चाहिँ हेर्नुपर्ने अवस्था जस्तो देखेँ है मैले यहाँ। यहाँ मन्दिरको टोइलेट यस्तो बिजोग, यस्तो फोहोर छ है, यस्तो अब मन्दिर जस्तो ठाउँको होइन। यहाँ हेर्नु, यत्रो खर्च गरेर बनाएर के गर्नुहुन्छ होइन? हेर्नु न टोइलेटको अवस्था यस्तो छ है, यस्तो यस्तो भएपछि त के काम लाग्यो यो बनाएको? आम्मामामामामा, धत् तेरिका। यहाँ देख्न सक्नुहुन्छ यसरी फुटाएर होइन, सिसा चारैतिर सबैतिर फुटाएर छ यहाँ, के काम लाग्यो त है? अब यहाँनिर चाहिँ अब यहाँको सरकारहरूले चाहिँ अब मेयरले हुन्छ कि केले हुन्छ कि अलिकति यहाँ चाहिँ हजुरहरूले यहाँनिर चाहिँ सेक्युरिटी राखेर हुन्छ कि के गरे हुन्छ, यहाँनिर चाहिँ अलिकति बनाउनु राख्नु पर्ला जस्तो लाग्यो मलाई। हेर्नु त यत्रो खर्च गरेर बनाएको के काम लाग्यो यहाँ देख्न सक्नुहुन्छ सबै फुटाएर। ल यहाँ हेर्नु है, पुरै सिसाहरू फुटाएर यस्तो अवस्थाको बनाएर राखेर चाहिँ पुरै। अब कस्तो छ के छ हजुरहरूलाई म सबै देखाउने छु, देखाउनु चाहिँ है म देखाउने कोसिस गर्छु। त भीम टावरको है फाइनको अवस्था। हेलो एभ्रिवान है, आज चाहिँ म कहाँ जान लागेको छु भने सिद्धबाबा मन्दिर जान लागेको छु। सिद्धबाबा मन्दिर चाहिँ म फर्स्टचोटि जान लागिरहेको छु या हजुरहरूलाई यहीँबाट पनि देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ यहाँ माथि हो या सिद्धबाबा मन्दिर भने चाहिँ ठ्याक्क यहाँनिर चाहिँ म जाँदैछु है। आज म यहीँ भएर पनि म गएको छैन है जानु चाहिँ, त्यही भएर आज जान लागिरहेको छु, हजुरहरूलाई त्यहीँ गएर देखाउने छु है। अब चाहिँ हामी ठ्याक्क लगाएर सिद्धबाबा मन्दिर जानुको लागि रेडी हुँदैछ हौ, रेडी। ल अब चाहिँ चट्ट लगाएर होइन हाम्रो
हामी चाहिँ चट्ट घुम्नको लागि जाँदैछौँ माथि होइन। म नि फर्स्ट टाइम हो, उहाँ पनि फर्स्ट टाइम हो। अब हेरौँ कस्तो हुन्छ बाटोमा, इन्जोय गर्नेछौँ। बाटो चाहिँ अलिक अप्ठ्यारो भन्ने सुनेको छ, हेर्नु होला, एकदम इन्जोय गर्नु होला।
ल यहाँबाट चाहिँ हामी चट्ट लगाएर अब रेडी भयो ल है। ल लाग्यो गाई चाहिँ। अब चाहिँ हामी चाहिँ सिद्धबाबा जाने के अरे प्रवेशद्वारमा चाहिँ हामी ठ्याक्कै आइपुग्यो साथी र म चाहिँ।
प्रवेशद्वार सिद्धबाबा मन्दिर जाने
अब बाइक चाहिँ हामीले यहाँ थन्काएर चाहिँ अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है।
जानुपर्ने।
ल अफरोडिङ एकदम अफरोडिङ पनि प्रवेशद्वार चाहिँ त्यहाँ छ है, त्यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ।
अफरोडिङ आएको है, खत्रै रहेछ बाटो पनि।
ल अब चाहिँ लागेको हामी मासतिर सरर लाएर होइन, यहाँबाट चाहिँ हजुरहरूलाई दृश्यहरू देखाउने छु हामी होइन। ल है गाइज, ल ठ्याक्कै यहाँनिर चाहिँ हामी प्रवेशद्वार आइपुग्यो है, सिद्धबाबा मन्दिरको प्रवेशद्वार यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट देखेको चाहिँ चट्ट ढकल गाउँहरू देखिँदो रहेछ होइन। यहाँबाट चाहिँ ल
ल है साथीहरू, हामी चाहिँ अहिले माथि सिद्धबाबाको प्रवेशद्वारमा आइपुगिसकेका छौँ होइन।
यहाँ चाहिँ प्रवेशद्वार चाहिँ ठ्याक्कै आइपुगेको अवस्था छ हामी।
बाटो चाहिँ एकदमै डेन्जरै रहेछ अफरोड होइन। अनि हाम्रो चाहिँ बाइक यहाँले
ल यहाँबाट चाहिँ एकदम सिँढी सिँढी रहेछ है, यहाँबाट चाहिँ सिँढी हामी चढेर जानुपर्ने हुन्छ है गाइज। ल यस्तो सिँढीहरू होइन। अब ठ्याक्क मन्दिर जानुलाई चाहिँ सिद्धबाबा मन्दिर जानु एकदम सिँढी चढेर जानुपर्ने रहेछ है। अब चाहिँ हामी लाग्दैछु। अब हजुरहरूलाई कस्तो के हुन्छ अब मैले माथिबाट पनि माथि गएर पनि देखाउने छु हजुरहरूलाई होइन, देखाउने कोसिस गर्छु है कस्तो के छ। अब त्यहीँ गएर म पनि त्यो आएको छैन यहाँ, अब म यहीँ ढुक्रेबासकै भए पनि म तर आउनु आएको छैन, तर आज फर्स्ट टाइम आएको छु है मन्दिरमा। कस्तो के हुन्छ, कस्तो भ्यूहरू हुन्छ हजुरहरूलाई म माथि गएर देखाउने छु है गाइज। ल अलि थाकेको अवस्था पनि छ होइन, अलिकति उकालो बाटो पनि गाह्रो हुँदो रहेछ हिँड्नुलाई। हेर्नु देख्न सक्नुहुन्छ पुरै सिँढी चढेर हिँड्नुपर्छ यसरी। ल चट्ट लाएर हामी चाहिँ दुईजना साथी आयो, साथी चाहिँ अगाडि हेर्दै हुनुहुन्छ अनि म चाहिँ पछाडि पछाडि छु, त्यही भएर है सायद वहीँ गएर देखाउने छु सबै कुरा हजुरहरूलाई। ल यो तल देखिरहेको चाहिँ हाम्रो ढुङ्ग्रेबास फाँड भइहाल्यो यतातिर चाहिँ होइन। यो तलतिर चाहिँ यतातिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ बजार एरिया भइहाल्यो है। यो तलतिर चाहिँ बजार एरिया यसो हुँदै त्यो सेतो सेतो बाटो देखेको चाहिँ जाने चाहिँ ठ्याक्कै यता हुँदै मरिन हेटौँडा जाने बाटो है गाइज। यहाँ तलतिर चट्ट लगाएर होइन यो चाहिँ ठ्याक्कै हामी चाहिँ करिब करिब सिद्धबाबा मन्दिरमै टेकिन लाग्यो।
कहाँ बोलाउनु?
अब ठ्याक्कै हामी आइपुग्नु लाग्यो। यहाँ देख्न सक्नुहुन्छ सिद्धबाबा मन्दिर चाहिँ यहाँ माथि हो। खुर्किलोहरू पनि धेरै रहेछ है, धेरै खुर्किलोहरू, खुर्किलोमा चढ्नु पनि एकदम गाह्रो है। अब यहीँ माथि हो, ठ्याक्कै आइपुग्नु लाग्यो हामी चाहिँ है। अब आइपुग्नु लाग्यो।
हिँड्नै सकेन गाइज म चाहिँ है। तलबाट एकदम बाइकहरू यहाँ माथि नआइपुग्दो रहेछ। नआइपुग्दाखेरि चाहिँ यहाँ हिँड्नु पर्दाखेरि चाहिँ एकदम थाकेर एकदम थाकेँ म चाहिँ। खुर्किलो खुर्किलो है यहाँ देख्न सक्नुहुन्छ है, पुरै खुर्किलोहरू छ, यस्तो छ है। म चाहिँ अब हेर्दैछु, अब खुर्किलो चढ्दैछु। अब हजुरहरूलाई यहीँ पुगेर पनि म देखाउने छु है सबै कुरो। हाइ थाके थाके, खुर्किलो हेर्नु न, खुर्किलो खुर्किलो अरूभन्दा खुर्किलो या यत्रो छ यहाँ खुर्किलोहरू। भ्यूहरू पनि एकदम दामी देखिँदो रहेछ क्या भ्यूहरू पनि है। हजुरहरूलाई माथि गएर देखाउने छु ल म ट्याक्क लाएर। खुर्किलो थाकी अरूभन्दा पनि अब बानी नभएर पनि होला एकदम थाकी त रहेछ या। फर्स्टचोटि आएको हो नि त म पनि हाम्रो सिद्धबाबा मन्दिरमा चट्ट लाएर ठ्याक्कै आइपुगेँ गाइज। यहीँनिर हो चट्ट लाएर। हो त्यहाँ तल चाहिँ भीम टावर भइहाल्यो, यहाँनिर चाहिँ सिन्धुली फाँट चट्ट लाएर होइन। अहिले चाहिँ ठ्याक्कै आइपुगेँ है हामी चाहिँ। ल सिद्धबाबा मन्दिर रक्षा गरून् भगवान्, अरूभन्दा पनि रक्षा गरून् सधैँभरि है। यहीँ हो सिद्धबाबा मन्दिर चाहिँ, हजुरहरूले देख्न सक्नुहुन्छ सर्ट लाएर होइन। यस्तो छ यतातिर मन्दिर, रक्षा गरून् है भगवान्। हामी चाहिँ ठ्याक्कै आइपुग्यो सिद्धबाबा मन्दिर चाहिँ यहीँ है। सिद्धबाबा मन्दिरमा चाहिँ आइपुगिसकेको छ अवस्था छ हामी है। यहीँ देख्न सक्नुहुन्छ सिद्धबाबा मन्दिर। यतातिर पनि मन्दिरहरू है। चट्ट चट्ट लाएर सिद्धबाबा मन्दिर है चट्ट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मागेको कुराहरू चाहिँ सबै पुग्छ है, त्यही भएर पनि सबैजना आइदिनु होला है। यो चाहिँ सिद्धबाबा मन्दिर भइहाल्यो। यहाँ चाहिँ दर्शन गर्नु आउनु भइरहेछ सबैजना है, त्यही भएर पनि यहाँ देख्न सक्नुहुन्छ सिद्धबाबा मन्दिर है। यहाँ देख्न सक्नुहुन्छ सबै। यतातिर पनि छ मन्दिर, यता पनि देख्न सक्नुहुन्छ। हजुरहरूलाई देखाउने छु म सबैतिर है। यहाँनिर पनि मन्दिरहरू है सर्ट लाएर चारैतिर। यहाँनिर चाहिँ के रहेछ हौ? ए यहाँ पनि मन्दिरै रहेछ नि, मलाई चाहिँ थाहा थिएन है। यहाँ देख्न सक्नुहुन्छ है मन्दिर। यहाँ चाहिँ रुख जराहरू सर्ट होइन यस्तो रहेछ है। रक्षा गरून् ल भगवान्, हजुरकै मा जहिले पनि रक्षा गरून् है। देख्न सक्नुहुन्छ हजुरहरूले। र देखाउने कोसिस गरिरहेको छु मैले चाहिँ है। सधैँभरि रक्षा गरून् है, आँटेको कुराहरू सबै पुग्योस् है भगवान्। ल है यहाँ देख्न सक्नुहुन्छ यताउता कता कताको गाउँहरू हो त्यो चाहिँ थाहा छैन है। यतातिर मावरहरू होला, यहाँ माथि माथि मावरहरू देख्न सक्नुहुन्छ, मावरै होला माथि माथि लेकमा। दर्शन गरिरहनु भएको छ यहाँ चाहिँ है। रक्षा गरून् भगवान्। चाहिँ मावर माथि माथि लेकको है गाइस, देख्न सक्नुहुन्छ। ए मावर लेकको सो त्यो चाहिँ हाम्रो बिपी हाइवे होला त्यहाँ माथि चाहिँ होइन, त्यो माथि गढीको मावरहरू। यहाँ चाहिँ सिन्धुली बजारहरू पनि यहाँबाट देखिन्छ। यो त यो तलतिर मरिन भइहाल्यो है। यहाँ देखेको चाहिँ सिन्धुली फाँट भइहाल्यो, भीम टावर है। मतनबासको टावर त यता पर्छ, त्यो होइन, उयो यता चाहिँ पर्छ। सिन्धुलीबाट देखिँदैन, यता मावर यता परिन्छ। ल सिद्धबाबा टोइलेटको हेर्नु न, यहाँ मन्दिरको टोइलेट यस्तो बिजोग, यस्तो फोहोर छ है, यस्तो अब मन्दिर जस्तो ठाउँको होइन। यहाँ हेर्नु न, यस्तो अलिकति यहाँको अब सरकारको भनौँ कि मेयरको भनौँ हो कि है, के को कारणले गर्दाखेरि एकदम यहाँनिर चाहिँ एकदम फोहोर अवस्थाको रहेछ है पुरै।
भ्यू टावर जाने बाटो चाहिँ यस्तो राम्रो बनायो होइन, मन्दिर जाने बाटो
यो चाहिँ
प्राथमिकता दिएर चाहिँ।
अहिले चाहिँ हामी सिद्धबाबा मन्दिर उता पूजा गरेर सकेर चाहिँ यता हामी भीम टावरपट्टि चाहिँ आइपुगेको छ होइन। भीम टावरको अवस्था कस्तो छ के छ हजुरहरूलाई देखाउने कोसिस गर्नेछु है मैले है। यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ यस्तो रहेछ है, सिसाहरू फुटाएर यस्तो अवस्थाको रहेछ हौ। अन्त बिजोक पुरै बिजोकको रहेछ त। अब यत्रो अब बनाएको छ है, बनाएर पनि के गर्नु, अलिकति यहाँ अलि राम्रोसम्म हेरचाह नपुग्यो जस्तो लाग्यो है। यहाँको स्थानीय सरकारहरूले चाहिँ अब अध्यक्षले हुन्छ कि मेयरले हुन्छ कि अलिकति चाहिँ हेर्नुपर्ने अवस्था जस्तो देखेँ है मैले। यहाँ हेर्नु यत्रो खर्च गरेर बनाएर के गर्नुहुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ यसरी फुटाएर होइन, सिसा चारैतिर सबैतिर फुटाएर चाहिँ यहाँ के काम लाग्यो त है। अब यहाँनिर चाहिँ अब यहाँको सरकारहरूले चाहिँ अब मेयरले हुन्छ कि केले हुन्छ कि अलिकति यहाँ चाहिँ हजुरहरूले यहाँनिर चाहिँ सेक्युरिटी राखेर हुन्छ कि के गरे हुन्छ, यहाँनिर चाहिँ अलिकति बनाउनु राख्नु पर्ला जस्तो लाग्यो मलाई। हेर्नु त यत्रो खर्च गरेर बनाएको के काम लाग्यो यहाँ देख्न सक्नुहुन्छ सबै फुटाएर। ल यहाँ हेर्नु है पुरै सिसाहरू फुटाएर यस्तो अवस्थाको बनाएर राखेर चाहिँ पुरै अब कस्तो छ के छ हजुरहरूलाई म सबै देखाउने छु, देखाउनु चाहिँ है म देखाउने कोसिस गर्छु। यहाँ देख्न सक्नुहुन्छ सिसाहरू फुटाएर उ गरेर यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है। ल देख्न सक्नुहुन्छ सिसै सिसा सिसै सिसा। ल यहाँ भएको केही छैन है, केही यस्तो भएपछि त के काम लगाएर हो। अलिकति हजुरहरूले चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्छ भने यहाँनिर चाहिँ हजुरहरूले अलिकति यहाँनिर चाहिँ अब पाले राखेर हुन्छ कि के राखेर हुन्छ अलिकति सरसफाइ एकदम उ गर्नु पऱ्यो। यो बनाएको चाहिँ यो मतलबै भएन नि हौ, यस्तो पाराले त हेर्नु त म यस्तो हेर्नु न, यस्तो सदरमुकामको पनि यस्तो हो त यहाँ हेर्नु त, यो के के काम लाग्यो त यत्रो खर्च गरेर हेर्नु त बजेट पुरै पुरै खतम आएर छ। हजुरहरूलाई म मासतिर पनि गएर देखाउने छु कस्तो छ के छ है। अब चाहिँ म चढ्दैछु भर्याङ होइन सिँढी, यहाँ देखाउने कोसिस गर्छु है हजुरहरूलाई होइन यहाँको अवस्था है। ओहो ल ल के हो त हौ यो पुरै यस्तो अवस्था बनाएर चाहिँ पुरै सिसाहरू फुटाएर है केही काम नलाग्ने बनाएको छ, बनाउनु चाहिँ होइन के काम लाग्यो यस्तो बनाएपछि हेर्नु त। ओहो के काम छ त यो, केही काम छैन सब फुटाएर। हजुरहरूलाई एकदम सरसर सरसर म देखाउँदै जानेछु यहाँको अवस्थाहरू कस्तो छ के छ है। यहाँ पुरै यो चाहिँ एकदम नाजुक अवस्थै रहेछ यहाँ मैले देख्दा चाहिँ हेर्न। फाइनको अवस्था यस्तो छ है, फाइनहरूको एकदम दिशाहरू सिसा फुटाएर त्यस्तै एकदम लावारिस पाराले एकदम उ गरेर छ। यत्रो बनाउनु त बनाए यत्रो खर्च गरेर होइन भीम टावर, तर यसको सदुपयोग चाहिँ राम्रोसँग भएको रहेनछ जस्तो लाग्यो मलाई होइन। त्यही हो, हजुरहरूलाई म देखाउने कोसिस गर्नेछु है। चारैतिर एकदम बिजोग रहेछ, बिजोग बिजोग बिजोग। यो चाहिँ हाम्रो सिन्धुली बजारहरू यहाँबाट चाहिँ सबै देखिँदो रहेछ चारैतिर है। ल गाइस कता कता मावरहरू है सबै सबै देखिँदो रहेछ है यतातिरबाट चाहिँ। ल देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ डाँडा काँडा कता कता हो कता कता है, मलाई पनि ठाउँ चाहिँ थाहा छैन। यो तलतिरको चाहिँ हाम्रो सिन्धुली। अहिले चाहिँ हामी ठ्याक्क बाइक भएको ठाउँमा पनि आइपुगिसक्यो, मन्दिरमा पूजा गरिसकेर अब चाहिँ हामी लाग्नु लाग्यो। ल साथीले चाहिँ स्टार्ट गरिसकेको छ है, अब चाहिँ हामी जान लाग्यो होइन, लागौँ फर्क्यौँ अब चट्ट लाएर। ल सिद्धबाबा मन्दिर दर्शन गरेर हामी चाहिँ फर्केको तलतिर। अब ल गाउँहरू यस्तो छ है। सरल लागि हामी चाहिँ फर्केको। अब बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ बाटोहरू है, एकदम नाजुक अवस्था रहेछ। यस्तो चलेको मन्दिरमा आउने बाटो चाहिँ अलिकति बनाउनै पर्ने थियो। अब स्थानीय अब कसको कमजोरी हो, हाम्रो अध्यक्षको हो कि होइन, अब मेयरको हो कि, अब अलिकति
हो। ल है अध्यक्ष साहब, कति 84मा गर्नु छ भने बनाउनु पऱ्यो, नाम राख्नु पऱ्यो।
अलिकति ल है, ल 84 आउँदैछ होइन, 84को लागि चाहिँ अलिकति बनाउनु पर्यो। अब अलिकति यो चाहिँ अब नगरपालिका हो, नगरपालिका चाहिँ अलिकति ध्यान चाहिँ पुऱ्याउनु पर्ने हो होइन। अब यहाँको हाम्रो मेयरज्यू, अब कसले हुन्छ अध्यक्ष है, सबैजना मिलेर चाहिँ अलिकति बनाउनु पर्यो है। बाटो अलिकति भएन है, भएन यो बाटो चाहिँ एकदम नाजुक अवस्था छ बाटो यस्तो त, यस्तो मन्दिरमा आउनुपर्ने होइन, बाटो यस्तो छ है।